नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज मात्रै दिउँसो मलेसिया र नेपाल सरकारबीच, मलेसिया सरकार र नेपाल सरकारबीच श्रम सम्झौता भएको छ। करिब मलेसियामा नेपाली कामदारहरू जान थालेको 19 वर्षपछि भएको यो श्रम सम्झौतालाई ऐतिहासिक भनेर सरकारले घोषणा गरेको छ, नेपाल सरकारले घोषणा गरेको छ। आज दिउँसो नेपाल सरकारका तर्फबाट नेपालका श्रम मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुल सागरनले हस्ताक्षर गर्नुभएको छ यो सम्झौतामा। अब जुन नेपाली कामदारहरूको सबैभन्दा ठुलो गन्तव्यका रूपमा रहेको मलेसिया जानका लागि नेपाली कामदारले कुनै पनि रकम तिर्न नपर्ने भनेर यो सम्झौतामा भनिएको छ। अब यद्यपि यसको कार्यान्वयन कसरी हुन्छ, किनभने यस अगाडिका सरकारहरूले पनि यस्ता थुप्रै घोषणाहरू सम्झौताहरू नगरेका होइनन्, तर व्यवहारमा ती अझ पनि कार्यान्वयन भएनन् अथवा ती व्यवहारिक भएनन्। र आज भएको यो सम्झौता अक्षरशः कार्यान्वयन हुन्छ कि हुँदैन, यसबाट आम नेपाली जुन कामदारहरू छ, जो मलेसियामा काम गर्न गइरहेका छन्, जाने अपेक्षामा छन्, उहाँहरूका लागि यो लागू हुन्छ कि हुँदैन, यो विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ र एकजना वरिष्ठ व्यवसायी, वैदेशिक रोजगार व्यवसायी अब्दुल सतारलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला सङ्घका अध्यक्षजीबाट म कार्यक्रम आरम्भ गर्न चाहन्छु। आज भएको यो दुईवटा सरकार बीचको जुन सम्झौता छ, व्यवसायीहरूले यो सम्झौतालाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
आज जुन समझदारी पत्रमा हस्ताक्षर भएको छ, यो विषय वैदेशिक रोजगार व्यवसायी सङ्घले गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता एमओयु बिएलए गर्नको लागि लामो समयदेखि हामीले आवाज उठाइरहेको विषय हो। यो चाहिँ स्वागत योग्य र धन्यवाद दिने लायककै विषय बनेको छ। तर यो समझदारी पत्रमा हस्ताक्षर भइरहँदा दुई चारवटा विषयवस्तु चिन्ताको विषय र केही विषयमा चाहिँ हाम्रो असहमति रहेको विषयहरू छन्, त्यसलाई म अहिले राख्न चाहन्छु एकछिन।
यो जे सम्झौता भयो, सम्झौता हुँदा तपाईँहरू पनि भनौँ अब व्यवसायी भएको नाताले यो विषयसँग सम्बन्धित स्टेक होल्डर सरकारवाला हुनुहुन्छ तपाईँहरू। आज जे सम्झौता भएको छ, नेपाल सरकारका तर्फबाट जे पहल कदमी भयो, तपाईँहरूसँग यो छलफल बहस अथवा तपाईँहरूको सहमतिमा यो भएको हो कि सरकारले एकतर्फी ढङ्गले गर्यो?
वास्तवमा भन्नुपर्दाखेरि आज जुन सहमति भएको हस्ताक्षर भएको विषय त मैले यहीँ नै आएर चाहिँ हेर्न पाएँ र विगतमा बिचमा विभिन्न अनलाइन मिडिया मार्फत पत्र पत्रिका मार्फत चाहिँ विषयवस्तुहरू हेर्ने मौका चाहिँ पाएको र बिचमा व्यवसायी सङ्घले मन्त्रालयसँग हामीले के विषयमा चाहिँ एमओयु हुन लागेको छ, के विषयवस्तुहरू समेट्दाखेरि अझ नेपाली कामदारहरूको रोजगारीको अवस्था सुरक्षित हुन्छ, आज व्यवस्थित हुन्छ, त्यो विषयमा राय पेस गर्नलाई हामीले समय माग गरेको हो। तर वास्तवमा र बनाइएका मन्त्रालयले तयार गरेका मस्यौदामा पनि केही छलफल गरौँ, आज के दुई चारवटा कुराहरू नयाँ कुराहरू हामीले थप राख्न सक्छौँ भने राखौँ, जसले गर्दाखेरि समग्रमा यो हुन लागेको चाहिँ एमओयु राष्ट्र, कामदार र निजी व्यवसायी, रोजगारदाता कम्पनी, रोजगारदाता मुलुक सबैको हितमा र सबैले मान्न सक्ने, सबैले व्यवहारमा कार्यान्वयन गर्न सक्ने खालका विषयवस्तुहरूलाई समेटेर जाउँ भन्दाखेरि खासै चाहिँ यो विषयमा चाहिँ छलफल गरेर चाहिँ यो यस्तो बन्दैछ भन्ने कुरामा चाहिँ कुनै जानकारी हुन सकेन र आजै मात्रै चाहिँ हामीले पढ्ने मौका पायौँ र केही विषयवस्तु चाहिँ यहाँ चाहिँ हाम्रो असहमति रहेको छ।
म त्यसमा फेरि आउनेछु। अब्दुल सतारजी, जुन अब यो वैदेशिक रोजगारका सन्दर्भमा एउटा महत्त्वपूर्ण गन्तव्य मुलुक हो मलेसिया, त्यो मलेसिया सरकारसँग नेपाल सरकारले आज जुन सम्झौता गरेको छ, समग्रमा अब यहाँहरू लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ र बारम्बार भन्ने गर्नुभएको छ कि वैदेशिक रोजगार व्यवसाय अब दिनानुदिन खस्किँदो अवस्थामा छ, किनभने त्यसको डेटा चाहिँ हाम्रो रेमिटेन्समा परिरहेको प्रभावले पनि प्रष्ट देखाइरहेको छ। र अब यो घटनाक्रम जुन आज सम्झौता भएको छ, यसले यो व्यवसायका सन्दर्भमा कस्तो खालको असर पार्दछ, सकारात्मक नकारात्मक? र अर्को कुरा चाहिँ अब समग्र यो वैदेशिक रोजगार व्यवसायको आजको अवस्था के छ?
वास्तवमा सम्झौता आज चाहिँ जुन मलेसियासँग भयो, यसलाई सम्झौतासम्म मात्रै एक ढिक्का बनाएर हेर्ने हो भने सम्झौता यो ऐतिहासिक नै हो।
मलेसियामा तत्कालीन चाहिँ तपाईँको वाणिज्य दूत भ्याडी भिलो आउँदाखेरि पनि सुरुमा सम्झौता बेगर पठाउन हुँदैन भनेर एउटा मिटिङमा मैले बोलेको थिएँ मन्त्रालयमा। यो मैले आजभन्दा 19 वर्ष पहिला कुरा गर्दैछु र जब सुरु भएको थियो, आज आएर पनि फेरि यही विषयमा मैले बोल्न पाएँ मैले।
जब सुरु भएको थियो।
र यो 19 वर्षपछि भए पनि सम्झौता भएको छ, यो चाहिँ ऐतिहासिक छ। तर यो सम्झौताभित्र के के राखिएको छ भनेर तपाईँले केलाउनु भयो भने एउटा वैदेशिक रोजगारमा जाने कामदारले र एउटा इभन व्यवसायीले पनि नबुझ्ने खालका विषयवस्तुहरू यसमा समेटिएका छन् र यसले खासै वैदेशिक रोजगारमा मलेसियामा जाने कामदारहरूलाई तात्विक फरक पार्ने खालको सम्झौता मैले देखिरहेको छैन। किनभने मसँग भएको सम्झौता जुन मैले अहिले अध्ययन गरेँ, यो सम्झौता प्रेस विज्ञप्ति मार्फत आएको सम्झौता हो। प्रेस विज्ञप्ति मार्फत आएको सम्झौता र हस्ताक्षर भएको सम्झौतामा फरक रहेछ भने यो अर्को दुर्भाग्य हुन्छ। र यसमा मन्त्रीज्यूले जुन एकलौटी हिसाबले सङ्घको अध्यक्षज्यूले भन्नुभयो, एकलौटी हिसाबले जुन किसिमको एउटा सम्झौताको पहल गर्नुभयो, यसले मुलुकलाई सकारात्मक भन्दा पनि यो व्यवसायलाई नकारात्मक हिसाबमा लिएर जान्छ भन्ने मलाई लाग्दछ।
अब यो जुन सम्झौता भएको छ, यो सम्झौतामा चाहिँ व्यवसायीहरूको भूमिका कहाँनिर देख्नुहुन्छ तपाईँ?
यहाँ व्यवसायीहरूको भूमिकै छैन। यो सम्झौताले के भन्छ भने अब मलेसियाको चाहिँ कामदार जाने प्रोसेसमा एउटा सिन्डिकेट लाग्छ र त्यो सिन्डिकेटभित्र पर्ने जतिवटा व्यवसायी छन् ती व्यवसायीहरूले अरू व्यवसायीहरूलाई चाहिँ यो चाहिँ अरू व्यवसायहरूसँग चाहिँ व्यापार गर्छन्। किनभने यसले व्यवसायहरूलाई कहीँ समेट्न सकेको छैन, व्यवसायीको उपस्थिति पनि देखाउँदैन र कामदारको चाहिँ तपाईँको जिम्मेवारी पनि देखाउँदैन। सम्झौतामा तपाईँको के मात्रै देखिन्छ अहिले यो सरसर्ती यो विज्ञप्ति हेर्दाखेरि भने आते जाते टिकट फ्री गर्ने भनेको छ। आते त सधैँ फ्री छ नि, त्यसलाई किन आते, जाते मात्रै भयो। त्यस्तै तपाईँको भिजाको कस्टमा कुरा गर्नुहुन्छ भने भिजा तपाईँको मलेसियाको भिजाको लागि जुन हामीले यहाँ चाहिँ पेड गर्छौँ त्यति मात्रै हो, 700 रिङ्गेट, 800 रिङ्गेट, 900 रिङ्गेटको कुरा मात्रै हो। र बाँकी तपाईँले यसलाई सरसर्ती सबै हेर्ने हो भने धेरै कुराहरू पुराना कुराहरू छन्। म तपाईँलाई इक्जाम्पलमा के भन्छु भने 8 घन्टा ड्युटी पुरानै छ, ऊ त्यहाँ मऱ्यो भाग्यो भनेदेखि तपाईँको चाहिँ इन्सुरेन्स दिनुपर्ने पुरानै कुरा हो, हप्तामा एक दिन छुट्टी पुरानै कुरा हो, 2 वर्ष काम गर्नुपर्ने पुरानै कुरा हो, इन्सुरेन्स गर्नुपर्ने चाहिँ पुरानै कुरा हो।
3 वर्ष थियो क्यारे पहिला?
3 वर्ष 2 वर्ष दुइटामा जान्छ, कोही त्यसमा चाहिँ तपाईँको 3 वर्ष भए जान पाउने, 2 वर्ष भए जान पाउने भन्ने थिएन, उनीहरूले रिन्यू गर्न पाउने कुराहरू हो।
ए,
त्यस कारण यसमा कुनै मैले नयाँ कुरा देखाएको छैन, मात्रै सम्झौता भयो त्यो चाहिँ नयाँ कुरा हो।
अब मैले सुरुमै तपाईँलाई एउटा प्रश्न गरेको थिएँ कि जस्तो जुन वैदेशिक रोजगार व्यवसाय आजको दिनमा नेपाली कामदार विदेश जाने, उनीहरूले कमाएर आफ्नो घर परिवार पाल्ने र रेमिट्यान्स राज्यलाई बुझाउने जुन खालको गति थियो त्यसमा ह्रास आएको भनेर तपाईँहरू भन्ने गर्नुभएको छ त सम्बन्धित निकायले पनि भन्ने गरिरहेको छ। आज यो विषयको सेरोफेरोमा एउटै पक्षबाट बोल्ने दुवैजना व्यवसायीलाई मैले यहाँ निम्त्याउनु पर्यो। कारण के थियो भने सम्झौता लगत्तै मैले यो सम्झौताका सरकारी पक्षधरहरूलाई बोलाउने प्रयत्न गरेको थिएँ। उहाँको हायत रेजेन्सी होटलमा पार्टी भएका कारणले कोही पनि आउन मान्नु भएन, यस कारणले तपाईँहरूलाई बोलाएको। मैले तपाईँबाट जान्न खोजेको के भने मलेसियासँगको यो सम्झौताको त सन्दर्भ छँदैछ, समग्र वैदेशिक रोजगार व्यवसायको आजको तस्बिर के हो?
वास्तवमा तपाईँले असाध्यै राम्रो क्वेसन राखिदिनु भयो।
तपाईँ लामो समयदेखि संलग्न हुनुहुन्छ।
यो मैले जनताको सामुन्ने मैले भन्नु पनि पर्छ, यो अहिले सरकारका रवैयाका कारणले गर्दाखेरि धेरै मुलुकहरूसँगको सम्बन्ध हाम्रो बिग्रँदो छ वैदेशिक रोजगारका हिसाबमा। किनभने हामी मासलाई हामीले मासको सेन्टिमेन्ट बुझेर हामी ऐन कानुन बनाउन थाल्यौँ, अब रियालिटी बुझेर होइन। हामी बाहिर जाँदाखेरि कानुनमाथि कानुन हामी थप्ने भयौँ, कजमाथि कज हामी थप्ने भयौँ र चाहिँ जुन नेपालबाट चाहिँ तपाईँको चाहिँ मेन कामदारहरू लाने मुलुकहरू हाम्रो यहाँको प्रक्रियासँग वाक्कै भइसकेको अवस्था छ। र अहिलेको अवस्था हेर्नुहुन्छ भने वैदेशिक रोजगारमा जाने कामदारहरूको मलाई ठ्याक्कै मैले डाटा भन्न नसके पनि 40% काम चाहिँ नेपालबाट कम भइसक्यो। त्यो काम सम्बन्धित मुलुकमा मात्रै काम कम भएर होइन, त्यो काम चाहिँ डाइभर्ट भएर अन्य मुलुकमा गएको छ हाम्रो झन्झटिलो प्रोसेसले गर्दाखेरि। एउटा मन्त्री आयो एक थरी भनिदिन्छ, अर्को मन्त्री आयो अर्को थरी भनिदिन्छ, तर हामीसँग वैदेशिक रोजगारको पोलिसी भएन। हामीसँग के हो त हाम्रो पोलिसी? हामीले कति वर्षसम्म वैदेशिक रोजगार मान्छे पठाउने अथवा कुन कुन क्याटेगोरीको पठाउने अथवा कुन कुन तलबमा पठाउने भन्ने लङ लास्टिङ पोलिसी भएन। हाम्रो व्यक्ति वाइज, टेबल वाइज हाम्रो पोलिसी भयो।
मान्छे पछि फरक
मान्छे पिछेको भयो, टेबल पिछेको भयो। म त अझै टेबल पछि नै भन्छु। अझ मन्त्री कहाँको एउटा चाहिँ निर्णय हुने भयो, सचिव कहाँको अर्को निर्णय हुने भयो, त्यो निर्णयलाई दखल गराउने शाखा अधिकारी कहाँको अर्को निर्णय हुने भयो। यस्ता खालका निर्णयले गर्दाखेरि वैदेशिक रोजगारमा जाने कामदारहरूभन्दा पनि वैदेशिक रोजगारबाट आउने चाहिँ तपाईँको मागहरूको कमी आयो। अहिले तपाईँले रेमिटेन्स हेर्नुभयो भने यो 29 चाहिँ मुलुकको जिडिपीमा तपाईँको 29% चाहिँ यो चाहिँ योगदान गरेको चाहिँ यो व्यवसाय हो।
योगदान गरिरहेको,
यो कति ठुलो उद्योग हो। यो कुनै यस्तो उद्योग छैन योभन्दा बढी चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ जिडिपीमा चाहिँ तपाईँको चाहिँ योगदान गरोस्। यसलाई सरकारले खेलाउन जानेन। सरकारलाई यो व्यवसाय चाहिँ बाँदरको हातमा नरिवल भने जस्तै अवस्थामा यो व्यवसायलाई सरकारले पुर्याइराखेको अवस्था छ।
त्यही भएर दयनीय अवस्था छ।
त्यस कारणले अहिले व्यवसायहरू यो व्यवसायको अवस्था चाहिँ अत्यन्तै दयनीय छ।
रोहन गुरुङजी, जुन असहमति छ भनेर जुन भन्नुभएको छ नि, अब सरकार टु सरकार अथवा जी टु जी भनेर भन्छ क्यारे, त्यो सम्झौता भयो होइन त भने यसमा अब निरन्तर यस अगाडि चाहिँ थर्ड पार्टीको रूपमा अथवा व्यवसायको हिसाबले तपाईँहरूले नेपाली कामदारलाई मलेसिया बजारमा, श्रम बजारमा पठाइराख्नु भएको थियो। त्यसबाट भनिन्थ्यो कि मोटो रकम तपाईँहरूले असुली पनि राख्नुभएको थियो भन्ने आरोप तपाईँहरूमाथि लागेको थियो। अब तपाईँहरूको भूमिका अब यस पछाडि के रहने भयो यो सम्झौता पछाडि कामदार बाहिर पठाउने, मलेसिया पठाउने सन्दर्भमा? यो एउटा पर्टिकुलर प्रश्न भयो। अर्को चाहिँ तपाईँको असहमतिको बुँदा के के हुन्, त्यस पछाडि हामी फर्दर जान्छौँ।
यस्तो छ, तपाईँको भूमिकाको विषयको कुरामा त हिजो विगतमा एमओयु हुनुभन्दा अगाडि जे भूमिका थियो अहिले पनि त्यही भूमिका हो।
फेरि पठाउने तपाईँहरूले नै हो,
किन भन्दाखेरि हिजो पनि बजार प्रवर्धन गर्न हामी पुग्थ्यौँ, नेपाली श्रमिकको लागि जागिर खोज्नको लागि हामी नै बजार प्रवर्धन गर्न मलेसिया पुग्थ्यौँ हिजो पनि। अब यो एमओयु भएपछि नि हामी आफै नै जाने हो, ताकि यो राज्यले मागपत्र ल्याइदिएर कामदारको जागिर राज्यले खोजेर ल्याइदिएर हामीलाई बाँडिदिने होइन, हामी आफै बजार प्रवर्धन गर्न जानु पर्यो। भूमिका पुरानो जे थियो नयाँ पनि त्यही छ। र यो विषयवस्तु जस्तो कि व्यवसायीले बजार प्रवर्धन गर्न जाँदा व्यवसायीले कार्यालय व्यवस्थापन, कर्मचारी तलब भत्ता, कार्यालय भाडा, विज्ञापनदेखि अन्य यावत खर्चहरू व्यवसायका खर्चहरू रहन्छन्। भनेपछि हामीले लामो समयदेखि उठाइरहेको विषय के हो भन्दाखेरि 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणा जाउँ, यसलाई ट्रान्सपरेन्सी बनाऊ भन्दाखेरि अहिले एमओयुमा आधा महिनाको तलब रोजगारदाता कम्पनीले यहाँका मेन पावर व्यवसायलाई दिने भन्ने बुँदा राखिएको भन्ने कुरा यहाँ देखियो। आज
तपाईँहरूले खेलेको भूमिकाका लागि, कामका लागि भनौँ।
हाम्रो सेवा शुल्क बाबत आधा महिनाको दिए हुन्छ भनेर राज्यले एकलोटी निर्णय गर्यो। यसमा हामीसँग कुनै छलफल नै गरेको छैन। भनेपछि 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणामा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो छ। भनेपछि यहाँ विषयवस्तु के हो भन्दाखेरि हामीले बजार प्रवर्धन गर्नु पर्यो, जहाज चढेर मलेसिया जानु पर्यो, होटलमा बस्नु पर्यो, कम्पनी पुग्नु पर्यो, यावत खर्चहरू छन्, कर्मचारी तलब भत्ताका यावत खर्चहरू छन्। भनेपछि त्यो खर्च रिकभर गर्नलाई हाफ मन्थ स्यालेरीले सम्भव छैन भन्ने विषय हाम्रो असहमति हो, एक नम्बर। दोस्रो नम्बर कुरा, हिजो पनि मलेसियाका कतिपय कम्पनीले 1 मन्थ स्यालेरी सर्भिस चार्ज यहाँका इजाजतपत्रवाला व्यवसायलाई दिइरहेको पनि छन्। अब ती कम्पनीले कति मात्रै दिने भयो भन्दाखेरि अब हाफ मन्थ स्यालेरी मात्रै दिने भयो सर्भिस चार्ज। किन भन्दाखेरि नेपाल सरकार र मलेसिया सरकारको बिचको यो समझदारी पत्रमा त आधा महिनाको तलब दिए हुने दिनुपर्ने भन्ने व्यवस्था गरेपछि त हिजो एक महिनाको दिएकोले त अब आधा महिना दिए हुन्छ, एमओयु अनुसार will pay half month salary भन्यो। अब त्यो पाइरहेको पनि कटौती भयो त्यो विषयवस्तु। दोस्रो कुरा के हो भन्दाखेरि एउटा चिन्ताको विषय के हो भन्दाखेरि मलेसिया मुलुकमा चाहिँ 15 भन्दा बढी राष्ट्रबाट कामदार गइरहेको अवस्था छ। भनेपछि नेपाली कामदार आपूर्ति गर्नको लागि भिजा निःशुल्क दिने, टिकट निःशुल्क दिने, सेवा शुल्क दिने, यी कपोकल्पित हिजो खारेजी गरेका संस्थाहरू पनि अहिले जीवितै रहने जस्तो कुराहरू आए। त्यहाँ लाग्ने खर्चहरू पनि सबै रोजगारदाता कम्पनीले बेहोर्नु पर्ने, मेडिकलको खर्च समेत रोजगारदाता कम्पनीले नै बेहोर्नु पर्ने, यी यस्ता विषयवस्तुहरू आइरहँदाखेरि अब यी मलेसिया मुलुकले अन्य 14वटा मुलुकसँग एमओयु गर्दा अब म सुनिन आएको कुरा छ, जनवरीमा बङ्गलादेश र भारतसँग एमओयु हुँदैछ। ती मुलुकसँग एमओयु हुँदा पनि नेपालको जस्तै यही टर्म एन्ड कन्डिसनमा एमओयु भएको खण्डमा नेपाली कामदारको रोजगारीको अवसरमा सङ्कुचित हुँदैन, एउटै पोलिसी भएको कारणले। यदि अन्य सार्क कन्ट्रीका अन्य मुलुक, आसियाना मुलुकका अन्य मुलुकले हामीलाई निःशुल्क जातीय टिकट चाहिँदैन, कामदार आफैले काटेर आउँछन् हाम्रो मुलुकबाट, हामीलाई सेवा शुल्क पनि दिनु पर्दैन भन्ने खालको चाहिँ एमओयु भएको खण्डमा नेपाली श्रमिकको मलेसियाको रोजगारीको अवसर सङ्कुचित हुन्छ। त्यसले कसलाई असर पर्छ भन्दा राष्ट्रलाई कसरी असर पर्यो भन्दा रेमिट्यान्स। मलेसियाबाट चाहिँ तपाईँको लगभग 30% कामदार चाहिँ वर्षमा तपाईँको 1 लाखभन्दा बढी कामदार मलेसिया गइरहेको छ भनेपछि नेपाली कामदार लिँदाखेरि खर्चिलो हुने कारणले गर्दाखेरि अन्य मुलुकसँग फरक ढङ्गले चाहिँ एमओयु भएको खण्डमा नेपाली श्रम बजार सङ्कुचित भएर जान्छन् भन्ने एउटा चिन्ताको विषय हो। र अर्को विषय के भन्दाखेरि यो खारेजी गरिएका कपोकल्पित संस्थाहरू खारेजी जेठ 2 गते खारेजी गरियो। अहिले एमओयुमा के देखियो भन्दाखेरि ती संस्थाहरू जीवितै रहेको जस्तो खालको कुरा आएको छ। भनेपछि ती संस्थाहरू जीवितै रहनु पर्ने हिसाबमा किन एमओयु भयो त? व्यवसायी सङ्घले कामदारलाई आर्थिक भार पार्ने विभिन्न कपोकल्पित संस्थाहरूको मा लाग्ने रकम र त्यो प्रक्रियाको पनि विरोध गरे हामीले। कामदार ती संस्थाहरूमा 3-4 दिनसम्म चाहिँ फिङ्गरप्रिन्ट दिने नाममा चाहिँ काठमाडौँमा अल्झिनु पर्ने,
ए भन्नाले गुरुङजी, अब चाहिँ जुन यो विभिन्न नाममा पैसा लिने शीर्षकहरू थियो त्यो शीर्षकहरूको तपाईँको मोका मात्रै परिवर्तन भयो। यसअगाडि चाहिँ कामदार आफैले तिर्ने गरेका थियो, अब चाहिँ रोजगारदाता कम्पनीले तिर्नुपर्ने भनेर भनियो होइन?
त्यसमा रोजगारदाता कम्पनीले तिर्नुपर्ने मेकानिजम जुन बनाउनु भयो त्यो बनाउँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि हामीले सुझाव लामो समयदेखि दिइरहेको के हो भन्दाखेरि रोजगारदाता कम्पनीले मलेसियाको सरकारको कुनै निकायको कुनै खातामा त्यो पैसा त्यहीँ नै पेमेन्ट गर्ने सिस्टम गरिदिनुहोस् र त्यो कम्पनीले कामदार आपूर्ति गरे पश्चात त्यो पैसा कुन कुन निकायलाई उनीहरूकै गभर्मेन्ट मार्फत ट्रान्सफर गरिदिनुहोस्। तर यहाँ के देखियो भन्दाखेरि रोजगारदाता कम्पनीले कसको नाममा चाहिँ पैसा पठाउने हो त? अब यी संस्थामा लाग्ने पैसा व्यवसायीको एकाउन्टमा आउने र उसले नपठाएको नाममा चाहिँ के कारवाही हुन्छ त त्यो संस्थालाई, त्यो कम्पनीलाई के कारवाही हुन्छ त? यी विषयवस्तुहरू कार्यविधि अथवा निर्देशिका बनाएर चाहिँ एउटा संयन्त्र बन्दैछ भन्ने कुरा सुनिन आएको छ। यी विषयवस्तु कसरी समेटेर लान्छन् भन्ने कुरा पनि एउटा हामीले चाहिँ एकदम चासोको रूपमा लिइरहेको अवस्था छ। भनेपछि यहाँ त के देख्यो भन्दाखेरि पुरानो बोतलमा चाहिँ नयाँ रक्सी हालेर नयाँ ब्रान्डको आयो
तर अब समग्रमा हेर्दा जस्तो सरकार भनेको आम जनताप्रति सरोकार राख्दछ, उनीहरूप्रति उत्तरदायी हुनुपर्दछ। व्यवसायीहरू अथवा उहाँहरूले गरेको योगदान, मुलुकका लागि गरेको योगदान आफ्नो ठाउँमा छ, तर त्यसभन्दा पनि सबैको एउटै उद्देश्य भनेको मुलुक र जनताप्रति नै हुने हो। त्यस हिसाबले हेर्दा अब मलेसिया सरकार त्यसरी आफ्ना रोजगारदाता कम्पनीलाई तत्त शीर्षकका रकम तपाईँको चाहिँ बेहोर्न तयार छ ऊ सरकार, र नेपाल सरकारसँग त्यो सहमति गरेर हस्ताक्षर गर्न पनि तयार छ। अब नेपाल सरकारले जस्तो तपाईँहरूले कामदारहरूसँग लिने जुन रकम थियो त्यो रकम चाहिँ अब मलेसियन तपाईँको रोजगारदाता कम्पनीले तिर्नेछ भनेर भनिसकेपछि कम्तीमा कामदारको टाउकोमा जुन खालको भारी थियो त्यो त हलुका भयो र समग्रमा नेपाली कामदारहरूलाई त सहज भयो नि। भोलि कामदार लिएन, बजारले लिएन भने त्यस पछाडि सोच्ने कुरा अर्को हो, तर अहिले नै त्यसबारेमा चाहिँ यसो हुन सक्छ भनेर कसरी भन्ने?
भने यस्तो छ तपाईँको, जस्तो कि मलेसियाको रोजगारदाता कम्पनी पनि यो एमओयुको विषयमा सहमत छ भन्ने विषय मलाई लाग्दैन।
त्यो त राम्रै भएको छ नि हेर्दा,
किन भन्दाखेरि मलेसियाको सेक्युरिटी एसोसिएसन PPKKM का केही पदाधिकारीहरू गत हप्ता मात्रै अहिले मलेसियामा सेक्युरिटी गार्ड नेपालबाट मात्रै लान मिल्ने व्यवस्था छ, अरू मुलुकको कामदारमा को नाममा सेक्युरिटी गार्ड पदमा भिजा निस्किँदैन। ती एसोसिएसनले के भन्यो भन्दाखेरि यो नेपालसँग गर्न लागेको एमओयुको आधारमा नेपालबाट हामीले सबै खर्च बेहोरेर कामदार सेक्युरिटी गार्ड ल्याउनको लागि हामीलाई खर्चिलो भयो, ल्याउन सक्दैनौँ।
ल्याउन सक्दैनौँ।
अन्य मुलुकबाट बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भारत लगायत अन्य मुलुकबाट सेक्युरिटी गार्ड ल्याउने व्यवस्था गरिदिनु पर्यो भनेर त्यहाँका गृहमन्त्री र त्यहाँका प्रधानमन्त्रीसँग उहाँहरूले अनुरोध पत्र बुझाएको भन्ने कुरा सुनिन आएको छ। यहाँ मैले अघि नै के जोडेँ भन्दा चिन्ताको विषय के हो भन्दाखेरि अब यदि त्यो कुराको सुनवाई भएर अन्य मुलुक खोलिँदा यो कारणले खोलिएको खण्ड, त्यो भएर भन्न खोजेको के भन्दाखेरि तपाईँले व्यवसायीले वैदेशिक व्यवसायी सङ्घले कामदारले पैसा तिर्नुपर्छ, हाम्रा चाहिँ बेरोजगारी युवालाई के अरे धेरै पैसा लिन पाउनुपर्छ भन्ने विषय नै होइन, निःशुल्क जान पाउनुपर्छ। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त? मैले अघि नै पनि भने हसिना मुलुकको प्र्याक्टिस र साउथ एसियन कन्ट्रिजको प्र्याक्टिस, ती गन्तव्य मुलुकको प्र्याक्टिसहरूलाई पनि मध्यनजर गरेर हामीले निःशुल्क पठाउने नाममा हाम्रा कामदारलाई चाहिँ आर्थिक भार नपार्ने नाममा फेरि कता रोजगारी सङ्कुचित हुँदै जाँदाखेरि हामीसँग चाहिँ हालको अवस्थामा स्वदेशमा नै रोजगारीको अवस्था सिर्जना गर्ने अवस्था हामीसँग नरहिरहँदाखेरि कतै यो नाममा फेरि रोजगारीको अवसर सिर्जना सङ्कुचित हुँदै जाने भन्ने विषयमा चाहिँ हाम्रो चिन्ताको विषय हो। त्यो हुँदाखेरि के अरे सङ्घको स्पष्ट धारणा के हो भन्दाखेरि निःशुल्क पठाउँ, तर 1 2 3 का यी विषयवस्तुहरूलाई पनि अहिले अध्ययन गर्नुहोस् है। भोलि कम्पनीहरू सबै डाइभर्ट भएर अन्य मुलुक गइसकेपछि होइन हामीलाई पनि नचाहिने भयो, टिकट काटेरै पठाउँछौँ, सेवा शुल्क नदिनु पर्ने भएर पछि त्यो कुराहरू गरिराख्नुभन्दा अहिले नै अलिकति चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन गरेर अगाडि बढौँ भन्ने कुरा सङ्घको चाहिँ राय अथवा सङ्घको सुझाव राज्यसँग यति मात्रै हो।
अब्दुल सतारज्यू, जस्तो अब यो नीतिगत रूपबाट भनौँ न सरकारको वैदेशिक रोजगार सम्बन्धी नीति छैन भनेर तपाईँले भन्नुभयो होइन, अब 40% झन्डै आँकडा तपाईँले प्रस्तुत गर्नुभयो, यो रोजगार घटिरहेछ र अब त्यसको मार सिधा रेमिटेन्समा पनि परिरहेकै होला। त त्यस हिसाबले हेर्ने हो भने राज्यले चाहिँ यस सन्दर्भमा अथवा यो व्यवसायका सन्दर्भमा नेपाली कामदारहरूलाई विदेशी बजारमा चाहिँ लैजाने सन्दर्भमा, त्यहाँबाट रेमिटेन्स ल्याउने सन्दर्भमा आफ्नो एकपछि अर्को उसको नीति परिवर्तन गरेर भने यो अब बिस्तारै घटाउँदै लग्न लागेको हो कि तपाईँलाई कस्तो लागिरहेको छ यो हेर्दा चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यो वैदेशिक रोजगारमा जाने कामदारहरूलाई राज्यले हाम्रा युवाहरू विदेशमा जान हुँदैन, युवाहरूलाई स्वदेशमै काम दिलाउनुपर्छ हामीले भन्ने एउटा सस्तो नाराका भित्र राखेर वैदेशिक रोजगारमा जाने चाहिँ पठाउने जुन पोलिसीहरू छ, यो पोलिसीहरूमा स्खलन भएको छ। तपाईँको यही अहिलेको सम्झौतामा हेर्नुहुन्छ भने के भनेको छ सम्झौताले भन्नुहोला भने मलेसियन सरकारले तोकेको न्यूनतम तलब पाउने गरी भने तलब हाम्रो सरकारले तोकेको छ। अस्ति भर्खर तपाईँको साउदीमा चाहिँ जाने कामदारको तलब तोक्यो। त्यस्तै अब नेपाल सरकारले आफ्ना कामदारहरूले विदेशमा जाँदाखेरि उनीहरूको सेलरी चाहिँ एक्सेप्ट गर्ने भने हो कि यो अब हामी सेलरी तोक्दैनौँ भने हो कि त तोकिहाल्न फेरि हामी फेरि तोक्छौँ भने हो कि होइन, एउटा कुरा छ। अर्को सम्झौताले के बोल्दैन भन्नुहोला भने जब एमओयु गरिसकिन्छ त्यहाँ नेपालीले कति कोटा पाउने भन्ने पनि छैन, किनभने यो नेपालभन्दा सस्तोमा चाहिँ पाउने मुलुकमा अरू मुलुकहरूसँग चाहिँ एमओयु भयो भने यो नेपालमा पक्का छ कि यो डिमान्ड चाहिँ घट्छ।
घट्नेछ।
मलेसियन सरकार के हो भन्नुहोला भने नेपालको पोलिसी अथवा नेपाल सरकारको अवस्था र मलेसियन सरकारको अवस्था फरक हो। त्यो इन्डस्ट्रियल कन्ट्री भएको हुनाले इन्डस्ट्रीको त्यहाँ पकड छ। इन्डस्ट्रीले त्यहाँका मालिकहरूले, एक्जाम्पल म तपाईँलाई भनौँ, नेपालबाट एउटा कामदार लाँदाखेरि यो एमओयुले बोले अनुसार लाने हो भने 50 देखि 55 हजार रुपियाँ खर्च हुन्छ। अब एउटा कामदार नेपालबाट लाँदाखेरि 50-55 हजार खर्च गरेर लानुपर्ने, त्यो कामदार 2 वर्ष बस्ने कि नबस्ने त्यो पनि ग्यारेन्टी हुँदैन, त्यो कामदार बिचमा मर्छ कि त्यो पनि ग्यारेन्टी हुँदैन, त्यो भाग्छ कि त्यो पनि ग्यारेन्टी हुँदैन, होइन। तर खर्च उसले कामदार जानुभन्दा पहिला उसले खर्च गर्नुपर्ने अवस्था देखिन्छ यो सम्झौताले बोले अनुसार। र त्यो गर्यो भने यदि छिमेकी मुलुकबाट या अरू कुनै मुलुकबाट तपाईँको उसले चाहिँ टिकट नदिकन अथवा उसले त्यो यो एबाद कुराहरूको पैसा नदिकन कामदार मात्रै लान पाउँछ भने उनीहरू किन त्यहाँबाट लाँदैनन्? त्यसका लागि नेपालको जस्तो पहाड खस्दैन त्यहाँ चाहिँ तपाईँको त्यहाँका चाहिँ कम्पनीका मालिकहरूले त्यो आवाज उठायो भने त्यहाँ संसदमा तपाईँको एक हप्तामा त्यो पास भएर जान्छ। नेपाललाई पर्खँदैन, नेपालसँग हाम्रो एमओयु छ, यो एमओयु रहन्छ, तर यसले दीर्घकालीन रूपमा नेपालको आर्थिक चाहिँ जुन अवस्था छ त्यो अवस्थालाई नोक्सान गर्छ र मलेसिया जाने कामदारहरू अरू झन्झटिलो प्रक्रियामा फस्छन् र मलेसिया जाने कामदारहरू योभन्दा अहिले भन्दा बढी घट्छन्। यही सम्झौताको लागि मात्रै यो 6 महिना 7 महिना वैदेशिक रोजगारमा मलेसियामा जाने कामदारहरू रोकिएका हुन् त? प्रश्न आउन सक्छ कि यही सम्झौता अहिले जुन सम्झौता तपाईँको हातमा छ यही सम्झौताको लागि त त्यो तत्कालीन त्यही बेलामा हुन सक्थ्यो। यहाँ सम्झौतामा कुनै ठुलो कुरो छैन। हेर्नु, भोलि टेक्निकल कमिटीले केही कुरा ल्याउला आफ्नो ठाउँमा छ,
तर महिलो कुरा यो यही गर्न।
तर यो गर्नुको लागि तपाईँको अरबौँ रुपियाँ मलेसियामा फसाइएको छ। हेर्नुहोस् कति चाहिँ तपाईँको 9,000 भन्दा बढी चाहिँ तपाईँको मान्छेहरूको कलिङ भिसा आएर तपाईँको मान्छे फँसिरहेको छ। व्यवसाय त बिग्रियो नि त, 9,000 मान्छे त फँस्यो नि त। त्यो प्रति सरकार कहीँ पनि तपाईँको सचेत रहेको देखिँदैन।
अब यो एडजस्टमेन्ट चाहिँ कहाँ भइराखेको छ त? जस्तो अब मलेसियामा पनि यतिन्जेलसम्म रोकिएको थियो होइन, अरू देशहरूमा अरू खाडी मुलुकहरूमा पनि तपाईँको चाहिँ श्रम सङ्ख्यामा कटौती भएको भनेर तपाईँहरू भनिराख्नु भएको छ। त्यो बेरोजगार चाहिँ जुन त्यो
यहीँ घुलमिल छ, वर्ग छ, त्यो यहीँ छ, त्यो तबका यहीँ नेपालमै घुमिराखेको अवस्था छ बेरोजगार अवस्थामा,
बेरोजगार अवस्थामा विकल्पमा नेपालले थप केही रोजगारी सिर्जना गरेको केही पनि छैन होइन।
केही रोजगार दिन सकेका छैन। भाषण असाध्यै मिठा छन्, कृषिमा हामी 1 लाख चाहिँ मान्छे चाहिँ हामी चाहिँ यहाँ युटिलाइज गर्न सक्छौँ भन्ने भन्छौँ। कहाँ छ कृषिको प्रोग्राम? तपाईँको कृषि ब्याङ्कले मात्रै तपाईँको चाहिँ ल म गर्छु भनिदियो भने गर्न सक्ने अवस्था नभएको होइन, छ। त पोलिसी कहाँ छ? पोलिसी बनाउन लाग्यो भने हाम्रो झगडाभन्दा अरू के हुन्छ हाम्रो मुलुकमा? के पोलिसी बनाएको छ अहिलेसम्म? चाहे त्यो तपाईँको चाहिँ मुलुकको विकासको लागि एउटा चाहिँ तपाईँको हाइड्रो बनाउनु पऱ्यो भने त यहाँ 10 चोटि त्यही एजेन्टलाई नियुक्ति गरिन्छ, 10 चोटि त्यही एजेन्टलाई तपाईँको खारेज गरिन्छ। यो मुलुकमा पोलिसी बनेर यो चाहिँ फेरि चाहिँ भोलि चाहिँ यो युवाहरू चाहिँ स्वदेशमै सस्टेन होलान् भन्ने अहिले कल्पना गरिहाल्न सक्ने अवस्था चाहिँ मलाई चाहिँ लाग्दैन।
रोहन गुरुङजी, अहिले जुन यो कामदार मलेसिया पठाउने विषय जुन छ, अब कामदारको सुरक्षा, उनीहरूको रोजीरोटीको सवाल, उनीहरूको सामाजिक त्यहाँ रहेको रोजगारको सुरक्षा लगायत विषयमा कुनै पनि देशका सरकारले सोच्नुपर्ने कुरा सही नै हो, त्यसलाई अन्यथा मान्न सकिँदैन। तर जुन अब तपाईँहरू नै कै मार्फतबाट कामदार पठाउने हो भने, अब सरकारले नै कामदार पठाउने काम गर्ने हो भने त अब तपाईँहरूसँग छलफल गर्नु नै परेन। तर तपाईँहरू फेरि कामदार पठाउन तपाईँहरूले नै यो प्रवर्धन गर्नेदेखि लिएर सबै काम तपाईँहरूले गर्ने हो भने कसरी पठाउने के गर्ने भनेर तपाईँहरूलाई पनि त सहमतिमा ल्याएर गर्न सक्थ्यो नि। किन तपाईँहरूले छलफल गर्न नचाहेको कि सरकारले नचाहेको कि के भयो त्यो? किन छलफल भएन, सहमति भएन तपाईँहरूको?
यसमा हामीलाई के लागिरहेको भन्दाखेरि वार्षिक रूपमा हामीले करिब 4 लाख युवाहरूलाई हामीले रोजगारीको अवसर सिर्जना गरेका छौँ, वैदेशिक रोजगारीमा पठाइरहेको अवस्था छ। राज्यलाई के लाग्यो भन्दाखेरि वैदेशिक रोजगार क्षेत्रमा विकृति छ, व्यतिथि छ, यी मेन पावर व्यवसायीले ये गरे ती गरे या राम्रो गरेको कुरा कहिले पनि चाहिँ उहाँले बोल्न चाहनु भएन, विकृति व्यतिथि कुराहरू पनि ल्याउनु भयो। एक नम्बर कुरा, विकृति व्यतिथि छ भने कतिपय विकृति व्यतिथि नीतिगत निर्णयको कारणले सृजित भएको हो भने नीतिगत निर्णयलाई संशोधन गरेर जाउँ, त्यसलाई व्यवहारिक बनाऊ। त्यो व्यवहारिक बनाइसकेपछि पनि व्यवसायले बदमास गर्दैन त कडा कारवाही गरौँ। हामी सङ्घले बारम्बार उठाएको विषय हो। दोस्रो कुरा के हो भन्दाखेरि सरकार अहिले G2G कामदार पठाउने भन्ने खालका यावत विषयको कुरा आइरहेको छ। हामी के भन्छौँ भन्दाखेरि राज्यले निजी क्षेत्रलाई पेसा व्यवसाय गर्नको लागि पूर्वाधार तयार गरिदिने, नीति नियम बनाइदिने, त्यसलाई सहजीकरण गरिदिने राज्यको दायित्वको कुरा हो। सरकार आफै कामदार पठाउने भन्ने विषयमा एउटा यहाँ चाहिँ विवादको कुरा आएर अथवा के सुनिन आउँछ भन्दाखेरि अघि नै हाम्रो चाहिँ अग्रज व्यवसायी दाजुले भन्नुभयो, यो क्षेत्रमा पश्मिना क्षेत्रमा चाहिँ 3 लाखको रोजगारी छ, गलाइजामा चाहिँ 5 लाखको, IT सेक्टरमा 85,000 जनाको, कृषिमा 1 लाखको भनिरहनु रहँदा र वैदेशिक रोजगारले मुलुकको अर्थतन्त्रमा चाहिँ के टेवा पुऱ्यायो भने देश विकास हुँदैन भनिरहँदा फेरि सरकार चाहिँ आफै फेरि कतारसँग G2G गर्न पाए हुन्थ्यो, जापानसँग G2G गर्न पाए हुन्थ्यो, मलेसियासँग नि G2G गर्न पाए हुन्थ्यो र मलेसियासँग G2Gको एप्रोच गर्नुभयो उहाँले यो 5 महिनाको टाइममा। र अहिलेको यो एमओयुमा यहाँ विज्ञप्तिमा देखिएन, तर भविष्यमा सेक्युरिटी गार्डमा जाने कामदार चाहिँ सरकार आफैले पठाउन सक्ने बुँदासहितको त्यहाँ एमओयु भएको छ भन्ने कुरा हामीले सुनिन आएको छ। भन्नुको मतलब के हो भन्दाखेरि पठाउने सेक्युरिटी गार्डको अब त्यो बुँदा राखिएछ भन्ने कुरा सुनिन आएको छ, तर यो विज्ञप्तिमा देखिएन।
ए, सरकार आफै मान्छे पठाउन, अब
भनेपछि राज्य यदि वैदेशिक रोजगारमा आफै कामदार पठाउने भन्ने नीति नियम बनाएर अगाडि बढ्नुहुन्छ भने व्यवसायी सङ्घले बारम्बार उठाएको कुरा भने फेरि यो धरौटीको कुराहरू किन वृद्धि गर्नु पर्यो, किन धरौटी बढाउनु पर्यो त? 6 महिनाको नोटिस दिनुहोस्, अहिलेसम्म व्यवसायले पठाएका चाहिँ लाखौँ कामदारको जिम्मेवारी जवाबदेही त राज्यले लिनुहोस्, हामीले राखेको धरौटी फिर्ता गरिदिनुहोस्, फाइन। होइन भने व्यापार आफै गर्नुहोस्।
व्यापार आफै गर्नुहोस्,
तर अहिले तपाईँको मलेसियासँग G2Gको कुरा गर्दा, अहिले कतारको सरकारसँग G2Gको कुरा गर्दा, भोलि साउदीले G2G मान्छे मागे, कामदार मागे, युएले माग्यो, कुवेतले माग्यो, सबै देशसँग चाहिँ भनेपछि अन्तर्राष्ट्रिय बजारमा हाम्रो कामदार लिने कम मुलुकहरू सबै मालिक, हामी चाहिँ नोकर भएर चाहिँ राष्ट्रको पहिचान, राष्ट्रको गौरवको विषयहरू कहाँ रहन्छ त भन्दाखेरि यो चाहिँ के भन्दाखेरि यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा सङ्घ बारम्बार लागिरहेछ। तर सरकारले के चाहन्छ भन्दाखेरि यिनीहरू कोही पनि होइनन्, यिनीहरू केही पनि होइनन्, यिनीहरूसँग किन सोध्नु पर्यो, हामीले निर्णय गरिदिएपछि गरे गर्छन् नगरे गर्दैनन् भन्ने खालको चाहिँ भन्ने विषय कुराहरू आइरहेछ।
नगरे के हुन्छ, कार्यान्वयन कसरी हुन्छ त्यही त नि।
र साँच्चै नै म के भन्न चाहन्छु भन्दाखेरि यो समझदारी पत्र जो तयार भएको छ योलाई स्ट्रिक्टली इम्प्लिमेन्ट गरेर देखाउनुहोस्। महिनामा कति सय कामदार जाँदो रहेछ हेरौँ स्पष्ट रूपमा,
ए भने यसको मतलब तपाईँ सरकारलाई चुनौती दिइराख्नु भएको छ, सरकारले गरेको यो समझदारी बमोजिम तपाईँहरू कामदार पठाउन राजी हुनुहुन्न।
ल स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुहोस्। कति कम्पनीले चाहिँ यो टर्म एन्ड कन्डिसनभित्र छिरेर कामदार लिँदो रहेछ, स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुहोस्। 3 महिनाभित्र यो सबै कुराहरू यो लोकप्रिय
सम्झौता।
सम्झौता भयो भएन, यो नेपाली श्रमिकको हितमा रहे रहेन, राष्ट्रको हितमा रहे रहेन भन्ने कुरा 3 महिनामा थाहा हुन्छ।
ए भने आखिरमा पठाउने त तपाईँले नै हो, सरकारले सम्झौता गरे पनि होइन। तपाईँहरू सरकारलाई यसरी ठाडो चुनौती दिइराख्नु भएको छ भने यो सम्झौता पनि कार्यान्वयन हुने अवस्था रहेको छैन।
स्पष्ट मैले के भन्न चाहन्छु भन्दाखेरि आधा महिना तलबको सेवा शुल्क लिएर हामीले बजार प्रवर्धन, कार्यालय व्यवस्था, कर्मचारी तलब भत्ता दिन सक्दैनौँ।
सेवा लिएर यानि कि मान्छे पठाउन तपाईँहरू सक्नुहुन्न।
हामीले यो सेवा शुल्कमा सक्दैनौँ र यसलाई गर्नै पर्छ भनेर चाहिँ दबाब दिनुहुन्छ भने दबाब दिनुहोस्, कति कामदार जाँदो रहेछ त्यो पनि 3 महिनामा थाहा हुन्छ।
होइन, गर्नै पर्छ माने व्यवसाय गर्नु नगर्नु, मान्छे पठाउने काम गर्नु नगर्नु त्यो त तपाईँहरूको अधिकारभित्र होला। के त्यो तपाईँले लाइसेन्स लिएपछि पठाउनै पर्छ भन्ने केही छ र?
हो, छैन छैन छैन।
केही छ? अब यसमा चाहिँ के भने अब यो अहिलेको मन्त्रीज्यूले जे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ, अब मान्छेहरूले चाहिँ के भन्न सक्छन् तपाईँहरूका यो विषयबाट भने, अब तपाईँहरूलाई चाहिँ मन लाग्दै जे मन लाग्यो त्यही गर्न पाउने छुट चाहिँ सरकारले दिएन, सरकारले तपाईँहरूको हात अलिक कसिलो बनायो, कस्यो तपाईँहरूमाथि, त्यस भएर तपाईँहरू चाहिँ यसरी अब बिच्किराख्नु भएको छ भनेर भन्न सक्छ।
यसलाई त्यसरी पनि नल्याउँ, यसलाई के मात्रै भनेको भन्दाखेरि यसलाई पारदर्शी बनाऊ, आज व्यवस्थित बनाऊ, आज सुरक्षित बनाऊ भन्ने आवाज हो नाफियाको, सङ्घको आवाज यो हो। हामीले बारम्बार 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणामा जाउँ भनिरहँदा आधा महिनाको तलब सेवा शुल्क बापत रोजगारदाता कम्पनीले दिनुपर्ने भन्ने विषयमा 1 मन्थको एप्रोच किन गरिएन र यो हाफ मन्थको समझदारी गर्दाखेरि व्यवसायीसँग पनि एक वचन एउटा छलफल किन चलाइएन, यो स्थिति आयो के छ, सम्भव छ कि छैन भन्ने कुरा सोधे कि सोधिएन त? र यो एमओयुको विषयमा
होइन, मान्छे पठाउनु पनि तपाईँहरूले तपाईँहरूसँग सोधिएन, त्यसो भए छलफल गरिएन।
हामीसँग कुनै छलफल भएको छैन। र अर्को विषयवस्तु यो एमओयुको कारणले सबै खर्च रोजगारदाता कम्पनीले बेहोरेर कामदार गए पश्चात भनिएको काम तलब सेवा सुविधा पाउँदा पाउँदै पनि 1 महिना 2 महिना 3 महिना काम गरेर उसलाई घर फर्कन मन लाग्यो भने त्यो रोजगारदाता कम्पनीले गरेको जति पनि खर्चका चाहिँ विषयवस्तुहरू छन् त्यसको जवाबदेही, त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ कसले तिर्ने? भनेको काम तलब सेवा सुविधा पाउँदा पाउँदै पनि उसको घरायसी कारणले अथवा आफ्नो चाहिँ पर्सनल कारणले चाहिँ ऊ कम्पनीबाट फर्किँदाखेरि त्यो कम्पनीले खर्च गरेको रकमको जवाबदेही त को हुने हो? हामी हुन सक्दैनौँ। तर भनेको काम त सेवा सुविधा पाएको छैन भने हामी जवाबदेही बनिरहेका छौँ, हामी बन्न तयार छौँ।
अब्दुल सतारजी, जस्तो यो कार्यान्वयन नै नहुने खालका सम्झौताहरू किन गरिन्छ? अहिले ऐतिहासिक भनेर लोकप्रिय सम्झौता भनेर यत्रो चर्चा गरियो, यस अगाडि पनि 10,000 सेवा शुल्क मात्रै लिएर कामदार फ्री भिसा फ्री टिकटमा कामदार पठाउने भनेर भनिएको थियो। अहिले पनि घुमीफिरी रुम्जाटार भने जस्तै हाफ मन्थ स्यालेरी भने झन्डै झन्डै सेक्युरिटी गार्डले 20 बाई 20 50 25 हजार कति पाइराखेका छन्, त्यसकै आधा महिनाको स्यालेरीको कुरा गरियो, त्यही 10,000 सेवा शुल्ककै कुरा गरियो। त्यो पहिलेको पनि कार्यान्वयन भएको देखिया छैन। अहिलेको पनि अब रोहन गुरुङज्यूले भनिहाल्नुभयो, यो तपाईँहरू सबैको आवाज उहाँले बोल्नु भएको होला होइन, सङ्घको अध्यक्ष हुनुहुन्छ, यो कार्यान्वयन हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म त यो कार्यान्वयन हुनेमा पटक्कै आशावादी छैन। मैले त यसलाई यो एमओयु जब हेरेपछि मैले यसलाई एउटा चाहिँ यसको चाहिँ विश्लेषण निकाल्दाखेरि मेरै शब्दमा भन्ने हो भने मलेसिया कामदार जानको लागि मन्त्रीज्यूले जुन दिन रोक्ने निर्णय गर्नुभयो त्यो दिनको यो सेफ ल्यान्डिङ हो, यो मन्त्रीज्यूको सेफ ल्यान्डिङ मात्रै हो भन्ने मलाई लाग्छ।
ए भने अरबौँ रकम मलेसिया बजारमा तपाईँको चाहिँ के भने तपाईँले अघि भने आधारमा यसरी यो कुनै प्रयोगशाला हो र यसरी प्रयोग गर्न पाइन्छ यत्रो व्यवसाय?
के के छ जस्तै जस्तै तपाईँको एमओयु उहाँले रोक्नुभयो, एउटा आवेशमा आएर रोक्नुभयो, उहाँलाई कुनै अन्य मन्त्रालयको चाहिँ अनुभव थियो होला आएर रोक्नुभयो झ्याप्पै, तर वैदेशिक रोजगार त्यो होइन थियो, त्यो नभएको उहाँले खप्की खाइराख्नु भएको थियो। त्यसलाई सेफ ल्यान्डिङ गर्नको लागि देखौ मैले एमओयु चाहिँ गरेँ नि मुलुकमा भनेर भन्नको लागि उहाँले यो गर्नुभयो, त्यसमा उहाँ सफल।
ए त्यो गलत निर्णय थियो त्यसो भए त्यो रोक्ने कुरा।
त्यो गलत निर्णय थियो। त्यो निर्णय किन गलत थियो भने मलेसियन सरकारसँग सोधेर जाने कामदारलाई जान दिने, अहिले जसरी चाहिँ तपाईँको सम्झौता भयो यो सम्झौताको प्रोसेस अगाडि बढाउनु पर्थ्यो। त्यो भएको भएदेखि व्यवसायको लगानी पनि नडुब्ने, जाने कामदारहरू जाँदै पनि गर्ने, मुलुकमा आउने रेमिटेन्स आउँदै पनि गर्ने र यो सौदा हुन्थ्यो।
तर यस सन्दर्भमा केही महत्त्वपूर्ण विषयहरू उजागर जो भएका थिए, जस्तो अब नेपाली कामदार आफ्नो श्रम बेच्न बाहिर जानुपर्ने, तर श्रम बेच्न जाँदाखेरि काम गर्न जाँदाखेरि पनि उसले विभिन्न शीर्षकमा पैसा तिर्नुपर्ने, त्यो पनि अनावश्यक कुरामा सिन्डिकेटहरू खडा गरेर जुन पैसा तिर्नुपर्ने बाध्यता बनाइएको थियो त्यसलाई त चिरे भनेर भनिएको थियो नि त।
त्यसलाई नराम्रो हामीले भनेकै छैनौँ, हामीले त स्वागत गरेका छौँ त्यो विषयमा। तर त्यो विषय कामदार पठाउन रोकेर होइन थियो, त्यो विषय पहिल्यै वार्तालापबाट सघाउनु पर्थ्यो। हेर्नुहोस्, वार्तालाप गरेर यो काम गरेको भएदेखि यो चाहिँ उत्तम थियो। कुनै पनि चाहिँ त्यहाँ आकाश खस्नेवाला थिएन। यो चाहिँ 9000 मान्छे जान पाउँथे, उनीहरूले आफ्नो रोजीरोटी चल्थ्यो र मुलुकमा आउने रेमिटेन्स पनि आउँथ्यो। तर त्यो हुन सकेन।
9,000 त भिजा कलिङ भएका मात्रै भए थप मान्छे पनि त यो प्रोसेसमा हुन्थ्यो होला नि।
कलिङ मात्रै हो, छन् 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 एकदम एकदम हुन्थ्यो। त्यो त्यो उहाँको चाहिँ त्यो निर्णय गलत थियो। जस्तै यो निर्णय जस्तै पपुलर चाहिँ भन्यो, त्योभन्दा अगाडिको एउटा निर्णय एउटा मन्त्रीले गरेको निर्णय पनि पपुलर चाहिँ भयो, तर नीतिगत वैदेशिक रोजगारमा जाने कामदार चाहिँ ठगीमा परे, कामदार ठगिए। त्यसमा सरकारको नीतिले गर्दाखेरि कामदार ठगिए।
कसरी?
म इक्जाम्पल भन्छु, 10,000 भन्दा बढी लिन नपाउने भनेर सरकारले निर्णय गर्यो। 10,000 त तपाईँको सरकारले 1,000 लिन्छ, यहाँ सरकारले जाने कामदारबाट 1,000 लिइराखेको अवस्था छ भने एउटा वैदेशिक रोजगार व्यवसायीले 9,000मा काम गर्न सक्दैन। उसले व्यवसायी सङ्घले सबै व्यवसायीहरूले भने कि यो सेवा सुविधा जुन छ यो चाहिँ बढाउनु पर्छ, यो चाहिँ न्यायोचित भएन, नत्र कामदार ठगिन्छन् भनेर। आखिर अहिले कामदार के भयो भने 10,000 मात्रै बुझाएको, उसले जतिसुकै बुझाओस्, 10,000 मात्रै बुझाएको भनेर भरपाई गरेर जान बाध्य भयो। मान्छे त गएको छ नि त, ठगियो को? व्यवसाय ठगिया छैन, जाने कामदार ठगियो नि बिचरा। त जाने कामदारको हक र हितका लागि गर्ने निर्णयहरू यस्ता खालका चाहिँ नीतिगत ठगी चाहिँ जाने कामदारमाथि नै ठगी हुने खालको निर्णयहरू सरकारले गर्नु हुँदैन मेरो मान्यता। यो सम्झौताले पनि त्यो काहीँ नगरोस् त्यस्तो। यो सम्झौतामा तपाईँको वैदेशिक रोजगारमा जाने कामदारहरूले पैसा तिर्नु नपर्ने, तिर्न नहुने र सबै चाहिँ इम्प्लोइले दिनुपर्ने भन्ने जुन आउँछ, यसका कारणले गर्दाखेरि जाने कामदारहरू फेरि ठगिने सम्भावना फेरि रहन्छ।
अहिले मुलुकभित्र सरकारले दीर्घकालीन योजना बनाएको भए पनि, तपाईँले भने जस्तो योजनामा आफ्ना चाहिँ के पनि घोषणापत्रहरूमा यो कुरा लेखा भए पनि कार्यान्वयनमा अथवा त्यो व्यवहार त रोजगार सिर्जना गरिसकेको अवस्था छैन। नेपाली युवा बेरोजगारहरूलाई नेपालमै काम दिन सकोस्। र अब विदेशमा गएर काम गर्ने कामदारहरूको जुन फेसिलिटेटरको काम तपाईँहरूले जुन गरिराख्नु भएको थियो त्यसका माध्यमबाट 29% राजस्वको हिस्सा रेमिटेन्सले ओगटिरहेको ठुलो बजार हो भनेर भनिरहेको बेलामा यसमा यसरी पटक पटक यसलाई चाहिँ प्रयोगशालाका रूपमा किन बनाइएको होला? अब यदि नेपालमै रोजगार सिर्जना गरेर नेपालमै नेपाली चाहिँ युवाहरूलाई रोजगार दिन सक्नु पर्यो, नभए जहाँ जान्छन् त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने एउटा नीति बनाउनु पर्ने कुरामा यो किन पटक पटक तपाईँको प्रयोगशाला किन बनाइएको होला तपाईँको विचारमा?
मलाई के लाग्छ भने यहाँ यो मुलुकमा चाहिँ तपाईँको दूरदर्शी नेताहरू भएन। तपाईँको अहिले एकछिन तपाईँको यहाँ रोक्दैमा नीति चाहिँ तपाईँको चाहिँ राम्रो नीति ल्याउँदैमा अर्को निर्वाचन हेरेर नीति ल्याउनु भयो। यो निर्वाचन बाहेक नै निर्वाचन वाइज नीति आउने भएको कारणले यो मुलुक जहिले पनि अगाडि बढ्न सकिरहेको अवस्था छ। हाम्रो यो चाहिँ मुलुकको अवस्था, जनताको अवस्था, जुन चाहिँ विकास चाहिँ यो वर्ल्ड वाइड जुन विकासको एउटा स्पिड छ, त्यो स्पिडमा हामीले लक्ष्य राखेर हामीले नीति बनायौँ भने यो मुलुक चाहिँ तपाईँको आउने 10 वर्षमा यसले छलाङ मार्छ। तर यहाँका नेताहरूले नीति बनाउँदाखेरि आफ्नो निर्वाचनलाई, जस्तै तपाईँले अघि भन्नुभयो त घोषणापत्र कुरा गर्नुभयो, घोषणापत्र त निर्वाचनलाई टार्गेट गरेर बनाउने चिज हो,
कार्यान्वयन त काहीँ पनि भएको छैन नि त अहिलेसम्म।
कार्यान्वयन भएको छैन, तै पनि कार्यान्वयन हुँदैन,
अनि त्यही कार्यान्वयन भए त हाम्रो कायापलटै भइहाल्छ नि।
होइन? त्यस कारणले एउटा निर्वाचन पछि बनाउने जुन नीति छ, अर्को निर्वाचनलाई टार्गेट गरेर त्यस्तो खालको नीति जबसम्म हामी बनाउँछौँ तबसम्म मुलुक चाहिँ अगाडि बढ्न सक्दैन। यो बेरोजगारको चाहिँ तपाईँको सङ्ख्या जुन छ अरू बढ्दै जान्छ, यो विकराल हुने सम्भावना छ।
रोहन गुरुङजी, अन्त्यमा अब यस सन्दर्भमा जो मलेसिया सरकारसँग नेपाल सरकारले जुन सम्झौता गर्यो नि, अब यो सम्झौता सरकारले त अब अहिलेसम्म तपाईँहरूलाई छलफल नगरिकन एकपक्षीय, तपाईँको भाषामा एकपक्षीय ढङ्गले यो घोषणा गरिसक्यो। अब सरकार दुई तिहाई बहुमत प्राप्त छ, उसले सुन्ने भए छलफल गर्ने भए यस अगाडि नै गरिहाल्थ्यो। अब त ऊ यो कार्यान्वयन गर्न चाहन्छ। अब तपाईँहरू के गर्नुहुन्छ जो व्यवसायीहरूको हकितमा लाग्छु भनेर जुन सङ्घ छ तपाईँहरूको, निर्वाचित हुनुभएको छ, तपाईँको कार्यकाल छ, अब कसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ, सरकारसँग के गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, कसरी टुङ्गिन्छ यो विषय, कसरी कार्यान्वयन हुन्छ?
यो अहिले यो जुन चिन्ताको विषय र केही असहमतिका विषयवस्तुहरू मैले राखेँ, यी विषयहरूमा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रीज्यू लगायत त्यहाँका टिमसँग हामी यो विषयमा कुराहरू राख्छौँ।
अब
एक नम्बर कुरा। त्यो पछि के के कुराहरूमा कतिपय विषयवस्तु कार्यविधि अथवा निर्देशिका मार्फत चाहिँ सम्बोधन गरेर जान समेट्न सक्ने, आज व्यवस्थित गर्न सक्ने कुराहरू छन् भने त्यसमा त्यसरी अगाडि बढ्छौँ। र सेवा शुल्कको विषयमा पनि आधा महिनामा सक्दैनौँ भन्ने कुराहरू आइरहेछ, यसलाई कसरी लाने भन्ने कुरा पनि त्यो छलफलमा केही उठ्ला। र अर्को विषय तत्काल यो जुन 5 महिनादेखि यो 9000 युवाहरू जो कलिङ भिसा आइसकेका छ, उहाँहरू जो मलेसिया उड्नको पर्खाइमा छन्, उनीहरूको हामी यो 2-4 दिनमा हामी भिसा लगाउने प्रक्रियामा अगाडि बढ्छौँ। त्यसका यावत प्रक्रियाका विषयवस्तुहरूमा राज्यले कसरी मलेसिया दूतावाससँग समन्वय गरेर जाने हो त्यो उहाँहरूको कुराहरू भयो र हामीले सहयोग गर्नुपर्ने कुराहरू हामी गरौँला। र बाँकी यो पूर्व स्वीकृति जुन अहिले रोकिएको छ, लगभग 50,000 जति युवाहरूको मागपत्र प्राप्त भइसकेको अवस्था छ, त्यो पनि हामी तुरुन्त चाहिँ सुचारू गर्नलाई अगाडि बढ्छौँ। र यो केही यावत विषयवस्तुहरू छन् सेवा शुल्क लगायत, यी विषयहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा छलफल अगाडि बढाउँदै रिक्रुटिङ प्रोसेसमा हामी अगाडि बढ्छौँ। र जहाँसम्म लाग्छ मन्त्रीज्यूले राम्रै हिसाबमा, राम्रै सोचमा र राज्यले राम्रै हिसाबमा श्रमिकै हकहितको निम्ति चाहिँ सोचेर जुन गर्नुभएको छ, तर त्यसका केही अव्यवहारिक पाटाहरूलाई पनि हामी केलाउने प्रयास गरेर यसलाई व्यवस्थापन गर्न हामी अगाडि बढ्छौँ।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् आदरणीय दर्शकहरू, आज हामीले नेपाल सरकार र मलेसिया सरकारबीच जुन श्रम सम्झौता भएको छ, मलेसियामा नेपाली कामदारहरू जान थालेको 19 वर्ष पछाडि भएको यो सम्झौताको सेरोफेरोमा र समग्र वैदेशिक रोजगार व्यवसायको सेरोफेरोमा रहेर हामीले आजको संवाद केन्द्रित गर्यौँ। नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.